घरको आर्थिक अवस्था हाम्रो एकदम नाजुक सर। अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर
यो रोगको चाहिँ 100 जनामा चाहिँ 96 जना चाहिँ बचाउन सकिन्छ भन्ने कुरो गर्नुभयो। अब रोग चाहिँ जन्मजात रोग रहेछ, उसको थाहा नै भएन।
हजुर,
अब 24 वर्षको टाइमसम्म त्यस्तो चाहिँ खासै केही फरक देखेन।
केही पनि भएको थिएन, तर अहिले 24 वर्ष लागिसके पछाडि त्यो रोग देखियो।
हजुर हजुर
जीवनको सबैभन्दा सुन्दर समय युवा अवस्था, तर यही उमेरमा सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 1 धुबीका 24 वर्षीय हरि कुमार ब्लोन भने मुटु रोगसँग जुधिरहेका छन्। 7 महिनादेखि निरन्तर उपचार गराइरहेका ब्लोन अहिले शहीद गङ्गालाल हृदय केन्द्रमा जीवन बचाउन सङ्घर्ष गरिरहेका छन्। आर्थिक अवस्था कमजोर भएको हुँदा खर्च जुटाउन परिवारलाई गाह्रो भएको छ। घरमा दुई साना बालबालिका आशा र पीडाको बीच लडिरहेको एउटा परिवार तपाईँ हामी जस्तो सहयोगी हातहरूको प्रतीक्षामा छन् उनीहरू। आज मसँग हुनुहुन्छ हरि कुमार ब्लोनका दाजु राजकुमार ब्लोन, जसले आफ्नो पीडा र सहयोगको अपिल खुलेर राख्नु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, कहाँबाट आउनुभयो अरे खासमा?
हजुर, मेरो घर चाहिँ सिन्धुली हो। अहिले चाहिँ म हाल गोर्खोबाट आएको।
गोर्खोबाट। के भयो खासै तपाईँको, कसलाई के भयो भन्नुभयो?
हजुर, मेरो आफ्नै भाइ हो। मुटु रोगको कारणले चाहिँ विगत 6-7 महिना अगाडिदेखि नै यो रोगको कारणले चाहिँ बिरामी भएर हस्पिटलमै हुनुहुन्छ अहिले,
अहिले कुन हस्पिटलमा उपचार भइरहेको छ?
गङ्गालाल हस्पिटलमा।
गङ्गालाल हस्पिटल। कति भयो त्यहाँ उपचार गरेको?
हजुर सर।
पहिला चाहिँ सुरुमा कस्तो थियो, अहिले के भएर यस्तो भयो?
पहिला उहाँको चाहिँ कस्तो रहेछ भने जन्मजात नै त्यो रोग रहेछ, त्यो थाहा भएन। जब अहिले आएर 24 वर्ष हुँदाखेरि चाहिँ त्यो रोगको सङ्केतले देखाउँदाखेरि चाहिँ गाह्रो भएर त्यस्तो अवस्था भयो अहिले।
के छ त्यो घरको आर्थिक अवस्था चाहिँ कस्तो छ तपाईँको?
घरको आर्थिक अवस्था हाम्रो एकदम नाजुक सर।
के गर्नुहुन्छ तपाईँको? खास विवाह भइसक्यो कि के नाम अरे तपाईँको भाइको चाहिँ?
भाइको चाहिँ हरि कुमार ब्लोन।
हरि कुमार ब्लोन।
हजुर, मेरो राजकुमार ब्लोन।
हजुरको चाहिँ?
हजुर सर।
राजकुमार ब्लोन। आफ्नै भाइ। कति दाजुभाइ हो? अब कसरी यो रोग हुन पुग्यो?
हाम्रो चाहिँ दुई दाजुभाइ हो।
हजुर
अब रोग चाहिँ जन्मजात रोग रहेछ, उसको थाहा नै भएन।
हजुर,
अब 24 वर्षको टाइमसम्म त्यस्तो चाहिँ खासै केही फरक देखेन।
केही पनि भएको थिएन, तर अहिले 24 वर्ष लागिसके पछाडि त्यो रोग देखियो।
हजुर हजुर हजुर।
सुरुमै कुन गङ्गालाल हस्पिटलमै ल्याउनु भएको थियो कि अरू कुनै हस्पिटलमा चेक गरेर?
सुरुमा हामीले चाहिँ केएमसीमा लगेको थियो यो सिनामङ्गल, त्यहाँबाट चाहिँ हामीलाई चाहिँ गङ्गालाल हस्पिटलमा लानु भनेर भन्नुभएको थियो।
हजुर हजुर। अहिलेसम्म कति जति खर्च भयो?
अहिलेसम्ममा 3-4 लाख त गइसक्यो सर।
3-4 लाख गइसक्यो।
हजुर,
अब कति लाग्छ भन्ने आकलन गर्नुभएको छ अहिलेसम्म?
अब अझै 5-6 लाख लाग्छ भन्ने कुरा गर्नुभएको छ।
अझै 5-7 लाख लाग्छ भन्ने कुरा गर्नुभएको छ।
हजुर
अहिलेसम्म तपाईँको आर्थिक अवस्थाको कारणले गर्दा उपचारमा समस्या भइरहेछ।
हजुर सर।
घरमा चाहिँ खास गर्ने चाहिँ खेती किसान हो कि अथवा अरू कुनै व्यवसाय गर्नुभएको छ?
घरमा खेती किसान मात्रै हो सर।
के भाइ पनि त्यही खेती किसान आबद्धै?
हजुर हजुर।
मुटु नै फेर्नुपर्छ भन्नुभएको छ कि अथवा के अपरेसन गरिसके पछाडि कतिको सफल हुन्छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ?
उहाँहरूले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर।
यो रोगको चाहिँ 100 जनामा चाहिँ 96 जना चाहिँ बचाउन सकिन्छ भन्ने कुरा गर्नुभएको छ।
त्यस भए तपाईँहरू चाहिँ यति चाहिँ उपचार गरेको खण्डमा अथवा अपरेसन गर्न सफल भएको खण्डमा यो रोगको चाहिँ उपचार हुन्छ भन्ने ऊ प्रतिक्रिया आइसके पछाडि चाहिँ तपाईँहरू आर्थिक सहयोगको लागि लाग्नुभएको।
हजुर सर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो घरको चाहिँ आर्थिक अवस्था एकदमै नाजुक कमजोरी भएको कारणले यहाँहरू सबैले आर्थिक सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार।
एउटा जीवन बचाउनु हाम्रो सबैभन्दा ठुलो मानवता हो। आज हरि कुमार ब्लोन जीवन र मृत्युको दोधारमा छन्, तर तपाईँको सानो सहयोगले उनको उपचार सम्भव हुन सक्छ। त्यसैले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मन आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने ब्याङ्क खाता र ई सेवा नम्बर हामीले कमेन्टमा उपलब्ध गराएका छौँ।